नगरपालिकाले यो झलझली झिकेर हाम्रो खोला खोलै चढ्नु पर्यो।
खोलालाई खोलै चाहियो।
खोला खोलै चाहियो। जबरजस्ती गरेर यिनले भनेर लाएन, तिमीलाई भनेरै लाएन के गर्नु बाबु।
तपाईँको त्यहाँनिर त सुन्नु न, माटो आउँदाखेरि
यो राजकुलो नुपुर भन्ने जबरजस्ती यो मान्छे त डेन्जरै पाइप हालेको सबै यो भोलि गएर नगर।
खोज्ने हो त्यो। यहाँनिर पाइपै हाले छैन यहाँनिर। यहाँदेखि तल
त्यो खेत नि मेरो हो, यो पनि ढलाले थियो, त्यो निकालेर लगाएको हो। अब यसलाई चारचोटि भनेर यो हाम्रा इच्छा।
किन कुरा गर्न पाइँदैन, तिम्रो मात्र कुरा सुन्नुपर्छ भन्ने हो र भाइ?
आफै बसेर भन्दा ठुलो कुरा गरेर बस्छन्। सानो स्वरले बोल्यो भने नआउने यार यिनीहरूलाई।
माथि पनि त्यो पुर्याएको थियो, मेरै खेत हो त्यो, हेर्नु त त्यो माथिबाट त्यो पाइँदैन भनेर त्यो सबै निकाल्न लगाएको हो भनेर उसलाई भनेर लाग्दो रहेछ।
पाइएन। साथीहरूले कमसेकम
अब हामी हरामलाई चिन्नुहुन्छ नि, हरामको बुवा हो म। हामी भोलि जान आँटेको थियौँ नगरपालिका। ल हेर्नुहोस् हाम्रो खेत यहाँ हो, ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो भनेर उसलाई भनेर लाग्दो रहेछ। अब हामी हरामलाई चिन्नुहुन्छ नि, हरामको बुवा हो म। हामी भोलि जान आँटेको थियौँ नगरपालिका। ल हेर्नुहोस् हाम्रो खेत यहाँ हो, ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो टनेल जति हाम्रो यो यहाँदेखि नगर्नु बाबु, यो राजकुलो नुपुर भन्ने जबरजस्ती यो मान्छे त डेन्जरै पाइप हालेको सबै यो भोलि गएर नगर भन्ने हाम्रो साथ थियो।
खोज्ने हो त्यो। यहाँनिर पाइपै हाले छैन यहाँनिर। यहाँदेखि तल
के
यहाँ कसले गर्नु भएर आउनुभएछ, त्यही भएर म दौडेर आएको यहाँ। कुरो बुझ्नुभयो नि। अब यो न्याय यो अन्याय गरिदिनु त भएन नि।
यो के गर्नुपर्छ भाइ यहाँ ठ्याक्कै नगरपालिकाले? अब
यो नगरपालिकाले यो झलझली झिकेर हाम्रो खोला खोलै चढ्नु पर्यो।
खोलालाई खोलै चाहियो।
खोला खोलै चाहियो, राजकुलो चाहियो। राजकुलो यो विश्वले यत्रो यत्रो राजकुलो पुर्याएर उदिनेर अहिले बजार बजारमा ल्याएको छ भने गाउँको संरचना यो पानी कहाँ जान्छ?
हो
यो यत्रो पानी हो र बर्खा त महामारी आउँछ, यता यता घर बगाउने समय आउँछ।
राजकुलो मास्नै पाइँदैन नि बा, किन मासै त?
यिनले त जबरजस्त भनेर सुनेनन् क्या। हामीले त गाउँको मान्छे हो, दाजुभाइ चाना दिया हो, चाना दिँदाखेरि पनि उसले मानेनन् क्या।
हो भनेर नमाने अरे बुवाहरूले भन्दा पनि प्लटिङवालाहरूले नमानेको भन्ने कुरा सुन्यो।
हामीलाई भन्नु आउनु पर्यो नि।
माथिको पछाडि देखिरहेको त्यो बाटो राजकुलो
हजुर
तपाईँ यहीँको मान्छे, तपाईँ सदियार पनि, अनि यो राजकुलोमा पुर्दै गर्दा हजुरले हामीलाई किन जानकारी गर्नु भएन?
भने म झिक्छु भन्दा भन्दा आजसम्म भएर भोलि पर्सि हराम र त्यो ऊ अर्को हाम्रो यही सानी भिउसिनको छोरो भने तपाईँले चिन्नुहुन्छ त्यसलाई। अब हामी उही नगरपालिका गएर तपाईँलाई लिएर आउँछु भनेको थियो।
अनि तपाईँहरूले सुन्नु एउटा कुरा त सुन्नु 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 बुवा, सुन्नु न, सुन्नु
उसले गर्छु गर्छु भनेर चाना दिँदाखेरि नगरे हो उसले क्या।
बनाउँदैछु,
हामीले चाना चाहिँ दिए हो।
मेरो यहाँ भाइ आउनु त व्यवसाय
बनाउँदैछु, बन्छ पनि।
अब बनाउने होइन, भोलि यसले नबनायो
सुन्नु बा, बा सुन्नु न
व्यवसाय होइन यो,
ढल उहाँबाट ल्याएर यो निकाल्नु पऱ्यो, यो क्षतिपूर्ति चाहिँ निकाल्ने
मान्छे व्यवसाय गर्ने मान्छे डुबोस् भन्ने चाहना हाम्रो होइन, तर सिस्टममा नर्म्समा जानुपर्छ भन्ने कुरा हो नि त बा, होइन?
हो बा। हामीले भने नि त्यही हो। माथि पनि त्यो पुर्याएको थियो, मेरै खेत हो त्यो, हेर्नु त त्यो माथिबाट त्यो पाइँदैन भनेर त्यो सबै निकाल्न लगाएको हो हामीले।
पाइएन। साथीहरूले कमसेकम अरे यहाँ बसेर काम गर्नेहरूले त जेसिबी लगाएर खोलिदिनु नि त्यो राजकुलो।
ऊ त्यो माटै पन्साएको छैन हामीले। त्यो खेत सबै त्यो गाउँ काट्न लगाएको खेत हाम्रो हो, यो टनेल मेरै हो। ए बाबु हुँदैन, गाउँको मान्छेले काम गर्नु गर्दैछु भन्दा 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 आजसम्म राख्दैन त भएन नि।
खोलिदिने हो म्याम। यहाँ काम गर्दा गर्दै माटो जान्छ त के गर्ने?
अब यो बिचरा भाडामा लिएको पुरी हो भने कसले तिर्छ यो जरिवाना?
होइन, काम गर्ने
भाडामा ल्यायो यो माथिल्लो अर्काको, यो टनेल यो मायाको छैन,
पनि निकाल्ने हो। आइन्छ,
माछा तल हो यो खेतै हो। अब यस्तो यो बाबुले भने सुन्दै सुन्दैन। अब भोलिदेखि यो हाम्रो खोलो खोलिदिने कि के गर्ने भयो?
खोल्ने हो।
अब भोलि खोल्ने भनेर
त्यहाँ माटो
खोल्ने कि नखोल्ने होइन बा?
तिमीले 6 महिना भयो,
प्लानिङ मेरो हजुर
यो सबै यहाँ पाइप हालेको छ,
यहाँनिर पाइपै हाले छैन, के
कुरा भयो, म अहिले
यहाँ पाइप छ, यो पाइप छ सबै, यो राजकुलो यो सबै
ल अगाडि लाग्नु तपाईँ बाटोमा
चाना त्यहाँ हो क्या।
यहाँ चाहिँ राजकुलो नै पुरेर ढलालेको भन्ने कुराहरू जुन यहाँका स्थानीय बुवाले बताइरहनु भएको छ भने दर्शकबिन, अब यहाँ चाहिँ यो राजकुलो अब डोजर ल्याएर यो राजकुलो नै खोल्ने भनेर यहाँ फिल्डमा उत्रिसक्नु भएको छ। वास्तवमा के हुन्छ हाम्रो भिडियोलाई पुरा हेरेर साथ गर्नुहोस् दर्शकबिन। साँच्चै नै के अब राजकुलो खुल्छ त तपाईँहरू माझ हामीले देखाइरहेका छौँ दर्शकबिन।
आफै सरहरू गर्नु पऱ्यो नि, व्यवसाय गरे नगरपालिकासम्म आउने गरी काम गर्नु भएन। के हाल्यो यहाँबाट?
यहाँ ढल हाले
राजकुलोलाई यसरी पुरा ल हेर्नु दर्शकबिन, यो अन्डरग्राउन्ड सुरुङ छ ल दर्शकबिन,
यो त बिच भएको
हेर्नुहोस् हेर्नुहोस्
राजकुलो छोडेर अनि दुई साइडबाट गर्नु पर्दैन,
हो यो। सुन्नु न, यहाँनिर उतापट्टिबाट नि त्यही नै कायम भएर आएको छ, तलबाट नि त्यही नै कायम भएर आएको छ।
त्यसरी पाएन नि।
अब कसरी पाइन्छ त्यसै गरी गर्ने हो।
अनि नेक्स्ट मुद्दा परेपछि त राजकुलो छोड्ने अनि 13 फिट दिने, 16 फिट बनाउनु परेन त्यहाँ।
पढाएको छ यतापट्टि।
यो राजकुलोलाई हेर्नुहोस् दर्शकबिन, तारकेश्वर नगरपालिकामा राजकुलो दिन डाँडै भूमाफियाले यसरी पुरिरहेका छन्, हेर्न सक्नुहुन्छ।
तपाईँहरू हामीले प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ दर्शकवृन्द, अहिले तारकेश्वर नगरपालिकामा भूमाफियाहरूको कति आतङ्क छ भन्ने कुरा यहीँबाट प्रश्न देख्न सकिन्छ। यो हेर्नुहोस्, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँको घर अगाडि यसरी राजकुलो पुरिरहेको अवस्था छ भने कृपया साँच्चै नै अब सम्बन्धित निकायमा गएर उजुरी पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले हामी तपाईँहरूमा तारकेश्वर नगरपालिकाबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हेर्नुहोस्, ढलभित्र यसरी एउटा पाइप छ दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यहाँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यो खोला राजकुलो, यो राजकुलोलाई यसरी पुरेका भूमाफियाले कति गर्छन् भन्ने कुरा यहाँ देखिन्छ। हेर्नुहोस्, तपाईँहरूमा हामी तारकेश्वर नगरपालिकाबाट प्रत्यक्ष प्रसारणमा अहिले वडा नम्बर 6बाट जोडिरहेका छौँ। ल हेर्नुहोस्, यो माथि यो खरे खोला, यो माथि आएको खरे खोला, यहाँ आएर यसरी खरे खोला पुरेर प्लटिङले पुरेर यहाँ माथि बाटो हालिदिन लागिरहेको छ।
त्यही गर्ने हो यतापट्टि, यत्रो यहाँदेखि त्यहाँसम्म निकालिने भनिरहेको हो त नि।
अझ ढलाले
हाले छैन भने छैन,
हामीलाई सोधेर हाल्नु पर्थ्यो। के जबरजस्ती कुरो गरेको?
त्यहाँदेखि त्यहाँसम्म
माफिया लगेर खुवाउने, फेरि यहाँ धेरै सन्का कुरा नगर नि।
हाले
धेरैचोटि सम्झाएर
हाले निकाल्ने हो, साइडपट्टि मेरैपट्टिबाट हालेर लिएर जाने हो।
नापेर खोलो,
खोलो छोड्ने हो, नापेर 3 फिट भएको ठाउँमा 3 फिट 4 फिट भयो।
बोलाउनु भयो बोलाउने, नबोलाउने भए म अर्को
होइन बोलाइसक्यो, होइन आइसक्यो
त्यसको चार्ज आफै तिर्ने हो नि बाबु, फेरि मैले भनिरहेको छु।
प्राविधिक साथीले भन्ने अनुसार गर्ने,
तल चाहिँ तपाईँको कति
4 फिट यो जग्गा स्लोप हुन पर्यो, स्लोप हुन पर्यो, यति हो। मेरो जग्गा त पछाडिको यो भाग भनेको ठाडो भनेको त्यो स्लोप
मेरो फोन ल्याउँदा म
त्यो स्लोपै बनाउने हो।
तपाईँको चाहिँ यो अहिले यो माटो हालेर अलि
तपाईँसँग मिलेरै गरिरहेको छ नि, तपाईँलाई के बिगारिरहेको छ क्या?
म त अर्को जेसिबी मगाउने बेला हो क्या, तपाईँले ढिलो गर्नुभयो नि त।
म बोलाउँदैछु।
स्टार्ट नगरौँ भने चाहिँ नगर्नु। म कानुन रूपमा जानु भनेर उहाँले भन्नु, म कानुन रूपमा गएको छु। हामी
होइन, कानुनी न्यायमा त सबै तपाईँ हामी सबै कानुनमा न्याय पाउनु पर्यो नि।
त्योभन्दा स्टार्ट अरू कुरा गर्नु।
सुन न, किन कुरा गर्न पाइँदैन? तिम्रो मात्र कुरा सुन्नुपर्छ भन्ने हो र भाइ? यहाँ त समस्या तिमीले क्रिएट गरिसकेपछि हाम्रो सोलुसन हो भाइ।
समस्या हामीले गरे, यो
सुन न,
समस्या क्रिएट
यो हामीले काम गरेको
उजुरी तिमीले गरिसकेपछि सोलुसन निकाल्ने हाम्रो काम होइन, अनि हामी नबोल्ने भन्ने कुरो हुन्छ।
हामी मिलेर गर्ने हो।
तिम्रो कुरा भन्या भन्या कुरा मान्नुपर्छ र भाइ, मान्नुपर्छ भन्ने छैन नि।
नचलाउने भनेपछि नचलाउनु।
हो, त्यो तिमीले मलाई बुझाइरहनु पर्दैन क्या भाइ, बुझ्यौ नि?
के हुन्थ्यो भने अब बढी कुरा गरे जस्तो हुन्छ होइन, एकदम टर्चरै हुन्थ्यो क्या। अब हामी अफिस जान पर्ने होइन, उहाँले त त्यो सबै त्यो मेरो घर छ यहाँ माथि होइन, त्यो घरको अर्को जग्गा सबै सहमति भइसक्यो, यो सबै डाउन गर्ने भन्नुहुन्थ्यो के। अब टर्चर बल्ल बल्ल ऋण गरी गरी बनाएको घर होइन, ऊ हाम्रो मिलन सरले डिजाइन गरेको मेरो घर फेरि म्यामलाई म पहिल्यै चिन्थेँ, चिन्न चाहिँ, तर अहिले ऊको मेरो हुनुहुँदो रहेछ, मलाई थाहा थिएन होइन। अब यस्तो तनाव क्या, यति टर्चर कि राति सुत्दा पनि अब राति आएर डोजर लाउँछ कि भन्ने चाहिँ हुन्थ्यो है उहाँलाई। ए भाइ, मैले पटक पटक यार तपाईँ त यार आर्मी हो नि त यार, तपाईँ यार आर्मीले कसरी सेफ ल्यान्डिङ गर्यो यसपालि 23 र 24को जेन्जी भनेर त्यो उदाहरण पनि दिएँ। उहाँले यति टर्चर दियो कि है कसम के यति टर्चर हुन्थ्यो। मैले आज इमर्जेन्सी चाहिँ बिदा बढाएर बसेको हो कि आज जागिर कहाँ जाओस् भनेर बसेको हो ल आज चाहिँ। अब यस्तो उहाँले त सबै हानिदिन्छु भन्नुहुन्छ त यस्तै सबै चारैपट्टि कसम चारैपट्टि होइन, चारैपट्टि यस्तै हानिदिन्छु रे ल। सुन्नु न, मेरो घरभन्दा यसरी हानिदियो भने के होला ल भन्नु त। इमेजिन, मैले अस्ति त मेरो घर किनिदिनुहोस्, मेरो घर किनिदिनुहोस्, मेरो ऋण पनि छ, मलाई तनाव हुन्छ, यसरी तनाव लिनुभन्दा भनेर ऊ त्यहाँ माथि छ, उहाँले उतापट्टि प्लटिङ गर्ने भन्नुभयो, उहाँलाई छेके छेके क्या होइन भने उहाँले त्यही यस्तै गरिदिने भन्नुहुन्छ त। अनि ल तैँले सके तैँले गर के एक दिन त झगडा परे हो कि होइन? तर पनि
जोखिम तान्नु त सहिएन नि। यो कहाँ लग्नु लाग्यो त जेसिबी?
ठिक छ यो कुरा? खै ठिक छ नि भनिदिनु नि यार।
ठिक छ, ठिक छ, मैले ठिक छ
यति सफ्टली भनिरहेको छौँ हामी।
नाइसली नै भनिरहेको छु।
डोजर चलाएको देखियो।
मिलाउँदाखेरि त सबैको मिलाउँदाखेरि अलिकति बढी पनि
अन्दाजी, त्यही भएर अन्दाजी लेखिएको छ, एक्ज्याक्ट किता वाइज लेखिएको छैन। अर्को तपाईँले यहाँदेखि काउन्ट गर्दाखेरि यहाँदेखिसम्म हजुरको 500 फिटको तपाईँले राजकुलो होइन, राजकुलो भन्ने कि यसलाई खोल्सी भन्ने,
सुक्खा कुलो, अरू बेलामा पानी हुँदैन, अब 24 घन्टा पानी बग्ने भए राजकुलो भन्न मिल्यो यसलाई।
सुक्खा।
यो कुलोको डेफिनेसन तिनवटा छ होइन, अब कुनलाई हामीले राजकुलो मान्ने, कुनलाई सुक्खा कुलो मान्ने,
त्यसमा विवाद नजाउँ। यहाँ इन्जिनियर साहब यहाँ पढेर आएका इन्जिनियर छन्।
अब इन्जिनियर भने हामी नै एक्सपिरियन्सवाला मान्छे हो।
त्यही भएर तपाईँलाई सहमतिमै ल्याएर बोलिरहेको छु मैले होइन। अर्को यहाँको अलि समस्या के देखियो भने दुईवटा घरलाई चाहिँ एकदम उच्च जोखिम देखियो होइन, दुईवटा घर, एउटा पक्की एउटा कच्ची होइन।
यो घर किनिदियो त ह्याङै सिद्धिन्छ यार। दुईटा घरै किन्ने ल, तेरो यो रियल्ली तेरो समस्या नै यो दुईटा घर हो होइन, यो दुईटा घर किन्ने छैन, तेरो ह्याङै सिद्धियो यहाँको। ल
यो वचन अलिकति यो मिलेन, यो पैसा छ भनेदेखि तपाईँले पहाडलाई जमिन, जमिनलाई पहाड भन्न मिल्दैन कि होइन।
सरकारी निकायका मान्छे त्यो शब्द अपशब्दै हो, त्यो गलत शब्द हो। तपाईँको किन्ने मान्छे किन्ने भन्ने
समस्या होइन नि, डोजरले चाहिँ घरलाई समस्या गरिहाल्छ,
बेच्दैन नि त त्यो कुरा। त्यो भाष्य गलत भयो है,
त्यो विषयमा चाहिँ तपाईँले अलिकति राम्रोसँग बुझ्नु भयो किनभने त्यो घर पहिला बनेको घर हुँदै होइन, अहिले भर्खर निर्माणाधीन घर
किन यहाँ सरकारी प्रतिनिधिहरू हुन्, होइन। त्यो चाहिँ आफै सहमति गरेर मिलो होइन।
हामीले हाम्रो कारणले कोही मान्छेलाई जोखिम पर्नु भएन नि त। हाम्रो कारणले चाहिँ हामीले प्लानिङ गर्दाखेरि घरहरू रिस्कमा परेछ भने त्यसलाई हामीले वेल सेटल गरिदिँदा राम्रो हुन्छ नि।
धेरै राम्रो।
अहिले रिस्क परेको कुरा त्यसले त्यहाँ नोटिस पनि गर्नुपर्ने हो नि त होइन।
किन नोटिस गरेर त हामी आएको।
आउँछ कति फिट त्यो हामीलाई पनि थाहा छ।
तिम्रो पनि जग्गा हो, मेरो पनि जग्गा हो। फेरि तिम्रो प्रपर्टीको तिमीलाई राम्रो छ, मेरो प्रपर्टीको मलाई उ हुन्छ।
होइन, यस्तो यो गहिरोरी चाहिँ पहिले नहन भने हो हामीले होइन, स्लोप स्लोप बनाउनु यो विकासको काम हो, सबैलाई राम्रो हुन्छ भनेकै हो क्या हुन चाहिँ। तर उहाँले अब ठाडै यसरी हानिदिएपछि त अब होइन टेन्सन भयो नि त। उहाँलाई ढलान पारेर सबैलाई
मिल्छ मिल्छ, किन मिलिहाल्छ नि,
मापदण्ड अनुसार गर्नुहोस्
मिलिहाल्छ नि, कस्तो कस्तो कुरा मिल्छ होइन।
यो नमिल्ने भन्ने कुरा केही नै होइन
यो जग्गाहरू यस्तै त हो नि, यो जग्गा मिले यो जग्गा नमिल्ने हुन्छ त, यसलाई चाहिँ ठाडै बनाइदियो।
आफू नमिलेपछि कोही नि मिल्दैन,
मिलाउनु पर्यो नि, समस्या आएपछि
सबैलाई मिलाउनु पर्यो।
यत्रो टाइममा मिलाउनु पर्थ्यो नि, यत्रो टाइममा मिलाएको भए त्यसो यहाँ बाको र यो बहिनीलाई मिलाएको भए खै समस्या हुन्थ्यो?
मुद्दा आयो त अनि फेरि मुद्दाको प्रतिवाद समस्या आउँदैन काम गर्दाखेरि।
हुन्थ्यो त।
काम गर्दाखेरि समस्या त आउँथ्यो, यस्तो समस्या आउँदैन थियो नि त।
यो कुरा त हामीले पहिल्यै के भने जहाँ जान्छ जाऊ,
यस्तो समस्या चाहिँ आउँदैन
तर हेर्नु न यो यो यसरी खनिदिँदै गएपछि बिग्रियो क्या कुरो चाहिँ।
जे गर्छ गर। त्यसरी भन्नु हुँदैन नि त।
अब स्लोप स्लोप बनाउनु भने नै हो होइन।
तपाईँहरू जानुभयो, उहाँहरू आउनुभयो, अब हामीको समस्याको समाधान निकाल्ने हो, यो राजकुलोको विषयमा खोलिदिने हो। यहाँ मलाई मेरो मात्र प्रपर्टी छैन, यहाँ सबैको प्रपर्टी छ, सबैको नाश हुन्छ। नाश हुँदा जगन्नाथ तिमल सिन्हाको मात्र नाश हुँदैन यहाँ, बुझ्यौ? यो पर्सनल्ली तिमीहरूले मलाई मात्र टार्गेट गरे होला, यहाँ मेरो नाम आएको छ, तर यहाँ लाभांश गर्ने मान्छेहरू तलदेखि माथिसम्म 50 वटा किताबभन्दा बढी छ।
निकाल्दैन तेरो कारणले किन नाफा?
मेरो कारणले सबैलाई फाइदा हुनुपर्छ भन्ने छैन। यहाँ अहिले उहाँहरू आउनुभयो नि एक किता भनेर बालबच्चा बोकेर, त्यस्तै बालबच्चा बोकेर भोलि अर्को किताहरू आउँछ यहाँ म्याम।
केही फरक पर्दैन हामीलाई त केही फरक पर्दैन।
हो,
राजकुलो छोड्नुपर्छ, उहाँले तिर्छ, हामीलाई के सो what के फरक पर्छ होइन?
हामी यसै नै बेच्ने मान्छे हो होइन। हामीलाई के थियो भने यो एउटा मिलाएर पुरेर गर्दाखेरि सबै
हामीले
मान्छेलाई राम्रो थियो भन्ने थियो
भने नमिल्दाखेरि हामीलाई मात्र नमिल्ने होइन क्या, यो सबैलाई नमिल्ने हो।
त्यो भएर हामीलाई कुनै खेद छैन।
राज्यको पूर्ण पाइँदैन भन्ने थाहा छ तपाईँहरू सबैलाई होइन?
यो
मिल्दा सबै
मिलेर आएकै हो होइन, सबै मिलेर हालेकै हो क्या म्याम। यहाँ अहिले तपाईँलाई यो जुन अहिले मुद्दा हाले नि प्रत्यक्ष रूपमा, यो कुनै पनि यसमा चाहिँ भनौँ न सरोकारवाला होइन यो ढलसँग चाहिँ। अहिले यो ढलको विषयमा तपाईँलाई जुन मुद्दा हाले कुनै पनि व्यक्तिहरू सरोकार न यो भाइ हो न यो बहिनी हो न उहाँ हो, तर यहाँ सरोकारवाला व्यक्तिहरू सार्वजनिक हित गर्नुभयो त तपाईँले
सार्वजनिक विषय होइन,
सार्वजनिक विषय हो यो, सार्वजनिक विषय हो। यहाँ फेरि राजकुलोको उपयोग गर्ने भने सदियार जो हो त्यसले हो, त्यो विकास हो।
छोडेन भने
तपाईँले त्यसमा विशेष गरेर कामै छैन कि बाबु, अस्ति नै मिलाएको भए छुट्टै कुरा हो।
नमिलेपछि सकियो,
त्यो
सकिन्छ।
यहाँदेखि माथितिरको पनि केही समस्या छैन। अब यहाँदेखि सकिन्छ,
आफूले हालेको ढल सेफली निकाल्ने हो, सकिँदैन भने खोलेर छोड्ने हो। तपाईँले अरू डिबेट गर्नु कामै छैन। तपाईँलाई यो किताले
अब तसँग नमिलेछ त नमिल्ने क्या, त मापदण्ड टोटल्ली मापदण्ड
बनाइ सकिहाल्यो नि।
आफ्नो मापदण्ड आफू फलो गर्ने, आफ्नो फेसिलिटी
तिम्रो माया पनि छैन, तिम्रो च्याते पनि छैन नि। जे हाम्रो जति छ त्यसलाई संरक्षण गरेर
मापदण्ड अनुसार काम गऱ्यो भने अझै पनि सहयोग हुन्छ होला। हामी सहयोग गर्छौँ। मापदण्ड अनुसार काम हुनु पर्यो, नियम अनुसार काम हुनु पर्यो। हामी जति पनि सहयोग गर्न तयार छौँ अझै पनि।
भाइ तिमीले अलिकति कुरो गर्दाखेरि बुझ्ने टाइपको छौ होइन। अब तिमीले एकचोटि कोअर्डिनेट राम्रोसँग गर्दा भयो नि यो कुरा।
उहाँलाई आएर मैले तिनपल्ट सम्झाएँ।
होइन, उहाँले चाहिँ नमाने चाहिँ हो है। फेरि हामीले धेरै कुरा भने उहाँले नमाने चाहिँ हो है, फेरि है नमाने चाहिँ हो।
अब हामी मापदण्ड अनुसार सहमति गर्छौँ होइन। माथितिरको फेसिलिटेटेड हुने कुरालाई सहमत हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ।
अनि यो धराप भएको यो जग्गाहरूलाई
बनाउँछौँ हामी।
मापदण्ड अनुसार गर्ने
छ 107, 117, 1299, 1300, 333, 1011, 1009, 1012 र 1013 गरी अन्दाजी 12देखि 14 रोपनी जग्गामा चाहिँ अनाधिकृत डोजर र प्लटिङ भएको देखियो।
बन्दै जानु पर्यो नि त, बन्दै जानु पर्यो नि त।
यो यहाँ नबनिकन त्यहाँ बन्दैन क्या।
हो, पहिला
सबभन्दा यसको बेस चाहिँ यही नै हो क्या। तिमीले अहिले त्यो काटेर देख्यौ होइन, त्यो डाउन भएको त तिमीले देख्न बाँकी नै छ नि। यहाँ त हामीले काम गर्दै थियौँ नि।
त्यो कसरी डाउन हुन्छ? त स्लोप हुनु पर्यो, डाउन हुँदैन।
त्यो स्लोपै हुन्छ उता त।
त्यो माथिको हाइटै त लगभग 6 फिटभन्दा माथि
त्यो उतैसम्म 30 फिट जग्गा छ त त्यहाँ, 30 फिट जग्गा छ त त्यहाँ। किन लगाएको?
वाल लाउनु पाइन्छ? मलाई राख्नु पर्यो नि, उसको गल्ती बनाइदियो क्या। सोधिहाल्यो नराखिकन उसले ढल ल्याएर हालिदिनु खै खै ल कस्तो जबरजस्ती यो त कहाँ इन्साफै नपाउने जस्तो गराएको उसले भइसक्यो।
यो आजबाट सरहरूले माटो यहाँनिर खोतल्नुहुन्छ एकछिन, अनि त्यसपछि भोलिदेखि यो सर्लक्क खोलेर पठाइदिने हो।
यो त
यताबाट हाल्ने हो। त्यही कुरो भइरहेको
सातो त्यो राजकुलो सबै तपाईँहरूले खोलिदिनु पर्छ, नत्र हामीहरूको यो सबै डुबा हुन्छ नि। यो मात्र खोलेर हुँदैन, यो इन्साफ हुन्छ कि हुँदैन। ऊ त्यो डोजर आयो बाह्रै त्यो सबै खोलो हो, त्यो खोलो निकालिदिनु पर्छ।
तल पहिले हजुरहरूले उकाएको पनि फेरि पुरिएको
होइन होइन म्याम, तलको उतापट्टिको छुट्टै हो, यतापट्टिको छुट्टै प्लटिङ भएर आएको हो यो 16 फिट।
उहाँहरूलाई तपाईँको
उहाँको उकेपछि यहाँको उक्किनु पर्यो, यो खोलोको खोलै राखिदिनु पर्यो। खोलो यता 13 फिट बाटो हुन्छ, खोलो उता हाम्रो 13 फिट बाटो
राजकुलो हो बा।
यही हो। हामीले भोलि किताकाट गर्नु पऱ्यो भने 13 फुट बाटो राखेर किताकाट गर्ने हो। अब बर्खा आएपछि सबै कहाँ जान्छ, त्यहाँ जान्छ क्या। अब अन्तिममा पुगेपछि भयो।